पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
साधनाले सफल मात्र बनाउँदैन, खुसी पनि बनाउँछ। नमस्कार, म अनुष्मा। कार्यक्रम यात्रामा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
Nepali साङ्गीतिक तथा सृजनात्मक जगतमा भारतको दार्जिलिङको ठूलो योगदान छ। त्यहाँको माटोले धेरैभन्दा धेरै स्रष्टा र कलाकारलाई जन्म दियो। यस्तै एक गायिकालाई पनि दार्जिलिङले जन्म दियो। सुमधुर स्वरकी धनी उहाँलाई निरन्तर सङ्घर्ष र साधनाले अब्बल गायिका मात्र बनाएन, उहाँद्वारा स्वरबद्ध कालजयी गीतले नेपाली सङ्गीतमा अतुलनीय योगदान दिए। कैयौँ नेपाली सङ्गीत प्रेमी श्रोताहरूलाई उहाँको सुमधुर स्वरले मन्त्रमुग्ध बनायो र उहाँ सदा सदाका लागि श्रोताहरूको मन मस्तिष्कमा रहिरहनुभयो। चोली राम्रो पालपाली ढाकाको, गोठालो जाँदा लागेको माया, खुट्टा तान्दै गर, कति माया लाग्छ जस्ता लोकप्रिय गीतकी गायिका कुन्ती मोक्तान आज हाम्रो यात्रामा हुनुहुन्छ।
नमस्कार, म गायिका कुन्ती मोक्तान। मेरो आफ्नो बाल्यकालको बारेमा यहाँहरूलाई भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ दार्जिलिङको एकदमै सुन्दर गाउँ मार्गस्टोप चिया बगान भन्ने ठाउँमा चाहिँ नि म जेठी छोरीको रूपमा जन्म भएको हो। मेरो दुईजना भाइ र बहिनीहरू छन्। मेरो सानो बच्चाको बेलामा मेरो आफ्नै गाउँमै मेरो मार्गस्टोप चिया बगानमा नै मेरो बाल्यकाल बितेको हो। र मेरो पढाइ पनि मेरो सुरुवात चाहिँ मेरो आफ्नो गाउँकै स्कुल मार्गस्टोप चिया बगानको एउटा क्लास 5 सम्मको एउटा स्कुल छ, त्यही स्कुलबाटै मेरो पठन पाठन चाहिँ सुरु भएको हो। र सुरु सुरुमा मैले क्लास 5 सम्म मैले त्यहीँ नै मेरो आफ्नो पढाइलाई सिद्धाएँ। त्यसपछि त्यति बेला चाहिँ नि मेरो गाउँमा चाहिँ क्लास 5 सम्मको मात्रै स्कुल थियो र 6 देखिको चाहिँ स्कुलदेखि गाउँदेखि बाहिर पढ्नुपर्ने। त्यसैले मैले चाहिँ गाउँदेखि अलिकति बजारमा भन्नुपर्छ दिलाराम भन्ने ठाउँमा चाहिँ नि एउटा सेन्ट जेभियर्स हाई स्कुल भन्ने एउटा स्कुल थियो। मेरो त्यहाँबाट चाहिँ मेरो क्लास 6बाट चाहिँ सुरु भयो। र मेरो गाउँबाट चाहिँ त्यो स्कुलसम्म पुग्नलाई झन्झनै लाग्थ्यो 3 घन्टा जति। र बिहानै हामी सबैजना चाहिँ म लगायत मेरा थुप्रै साथीहरू थिए र स्कुलसम्म हामी हिँडेर जान्थ्यौँ र खोलाहरू पनि तरेर जानुपर्ने। त्यसपछि त्यसरी मेरो पठन पाठन चाहिँ मेरो क्लास 10 सम्मको मेरो त्यहीँ सिद्धियो। र 10देखि फेरि मेरो पढाइ चाहिँ अलिकति टाढो थियो, भन्दा पनि अलिकति टाढो कर्स्याङ भन्ने ठाउँमा, खरसाङ भन्ने ठाउँमा चाहिँ त्यहाँनिर पुष्परानी हायर सेकेन्डरी भन्ने स्कुल थियो। मेरो त्यहाँबाट चाहिँ नि मेरो क्लास 11 र 12 को चाहिँ मैले त्यहीँबाट नै मेरो पठन पाठन सुरु गरेँ। र क्लास 12 मैले जब पास गरिसकेपछि चाहिँ मेरो एकाडेमिक जुन चाहिँ पढाइ छ मैले त्यसैमा नै मैले स्टप गरेँ। र सङ्गीतको करियरको कुरा गर्नुपर्दा चाहिँ मेरो बाल्यकाललाई नै मैले सम्झनुपर्छ, किनभने मैले जुन बेला म मेरो आफ्नै गाउँमा मार्गस्टोपमै जब म जन्मेँ त्यही ठाउँबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। र गाउँमै मेरो स्कुलमा चाहिँ विभिन्न कार्यक्रमहरू हुन्थे, प्रतियोगितात्मक कार्यक्रमहरू हुन्थे। कहिलेकाहीँ स्कुलकै विभिन्न साङ्गीतिक कार्यक्रमहरू भएको बेलामा चाहिँ नि म त्यसमा भाग लिन्थेँ। र प्रतियोगितामा भाग लिँदाखेरि पनि मैले सधैँ त्यो प्रतियोगितालाई मा जहिले पनि म प्रथम हुन्थेँ। र त्यति बेलादेखि नै मैले सानोतिनो पुरस्कारहरू पाउन सफल भएको हो।
सानैदेखि नै अतिरिक्त क्रियाकलापमा अब्बल उहाँको साङ्गीतिक क्षेत्रमा सङ्घर्ष र यात्रा असाधारण छ। उहाँलाई साङ्गीतिक क्षेत्रमा पेसागत रूपले आबद्ध हुन के कस्ता अनुभवहरूले सहयोग गरे?
लोकगीतबाट मैले पहिलोचोटि मेरो आफ्नो साङ्गीतिक रेकर्डिङको चाहिँ सुरुवात गरेको हो, जुन बेला चाहिँ म 14 वर्षको थिएँ। यो 1977 को कुरा हो र त्यति बेलादेखि नै मैले लोकगीतबाट चाहिँ नि मेरो आफ्नो गायन यात्रा सुरु गरेको हो। र त्यसपछि अब रेडियोमा गीत गाउँदा गाउँदै मैले शास्त्रीय सङ्गीत पनि सिक्नुपर्छ भन्ने एउटा त्यति बेलाको माहौल त्यही थियो र मैले गुरु जेसी राईसँग चाहिँ नि मेरो शास्त्रीय सङ्गीतको गायनलाई मैले त्यहीँबाट नै सिक्ने अवसर प्राप्त गरेँ। मेरो गुरुले मलाई त्यति बेलादेखि नै सिकाउनुहुन्थ्यो र मैले त्यहीँबाट नै विशारद पास गरेको हुँ शास्त्रीय सङ्गीतको इलाहाबादबाट गायनमा। अनि त्यसपछि गुरुजीसँग शास्त्रीय सङ्गीत सिक्दा सिक्दै मैले दार्जिलिङमा हुँदा नै 1980मा पहिलोचोटि नेपाल आउने अवसर प्राप्त गरेँ र नेपालमा चाहिँ त्यतिखेर नाचघर थियो र नाचघरका जीएमका रूपमा चाहिँ नि हाम्रा आदरणीय दाई अग्रज स्वर सम्राट नारायण गोपाल दाई त्यहाँका जीएम हुनुहुन्थ्यो र उहाँले दार्जिलिङबाट चाहिँ थुप्रैजना कलाकारहरूलाई तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सवको उपलक्ष्यमा चाहिँ कार्यक्रमको लागि हामीलाई बोलाउनु भएको थियो र हामीसँग चाहिँ अग्रज दाई कर्मयोञ्जन दाई हुनुहुन्थ्यो र कर्मयोञ्जन दाईले मलाई पनि त्यही बेला चाहिँ थुप्रैजना कलाकारहरूसँगै मलाई पनि नेपालमा ल्याउने उहाँले मलाई अवसर प्राप्त गरिदिनु भयो र हामीले एक हप्तासम्म त्यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामीले एकदमै एक हप्तासम्म कार्यक्रम नाचघरसँग मिलेर कार्यक्रम गऱ्यौँ र त्यही मौकामा चाहिँ नि रेडियो नेपालले हामी सबै दार्जिलिङबाट आएको कलाकारहरूलाई एउटा एउटा गीत रेकर्ड गरिदिने भन्नुभयो र मैले त्यही मौकामा एउटा गीत रेकर्ड गर्ने मौका पाएँ र जुन गीत चाहिँ कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्किएर भन्ने गीत थियो। यसलाई सङ्गीतबद्ध शिलाबहादुर मोक्तानज्यूले गर्नुभएको थियो र शब्द पनि उहाँकै थियो र मैले त्यही गीत पहिलो गीत रेकर्ड गर्ने अवसर रेडियो नेपालबाट प्राप्त गरेँ। र त्यसपछि अल इन्डिया रेडियोबाट भोइस टेस्टमा मैले आधुनिक पनि पास गरेँ र रेडियो नेपालबाट पनि त्यो गीत चाहिँ नि मेरो बज्न थाल्यो। हुन त रेडियो नेपालबाट मैले भोइस टेस्ट पास गरेको थिइनँ, तरै पनि गीतको स्तरीयता हेरेर पनि हुनसक्छ त्यो गीत चाहिँ बज्ने अवसर मैले प्राप्त गर्न सकेँ। पछि त्यो गीतको बारेमा धेरै विवाद पनि भयो। 6 महिनापछि मात्रै त्यो गीत बजेको हो, किनभने त्यसको लागि भनेर अलग्गै बैठक पनि बस्यो अरे भन्ने सुने मैले। तर अत्यन्तै राम्रो भएको हुनाले गर्दा र यसलाई बजाएन भनेदेखि चाहिँ नि एउटा चाहिँ रेडियो नेपाललाई पनि एउटा चाहिँ नराम्रो हुन्छ जस्तो लागेर पनि हुनसक्छ, एउटा कलाकारलाई भर्खर सिक्दै गरेको राम्रो कलाकारलाई उठाउनुपर्छ भनेर पनि होला। उहाँहरूले भोइस चाहिँ पास नगरी पनि मलाई मेरो गीत चाहिँ बजाइदिनु भयो। तर पछि म फेरि 1983मा रेडियो नेपालबाट मैले भोइस टेस्ट पास गरेँ, शास्त्रीय सङ्गीतबाट मैले भोइस टेस्ट पास गरेँ। त्यसपछि चाहिँ नि सबै गीतहरू बज्नलाई चाहिँ कुनै त्यस्तो रोकटोक भएन।
सङ्गीतले उहाँलाई सार्थक जीवन मात्र दिएन, असल जीवनसाथी पनि जुराइदियो। चर्चित सङ्गीतकार शिला बहादुर मोक्तान र उहाँको जोडी नेपाली साङ्गीतिक क्षेत्रमा विशेष र आदरणीय मानिन्छ। उहाँहरूले दिएको योगदान अतुलनीय र अपूरणीय रहेको छ। अब सुनौ उहाँहरूको भेट कसरी जुर्यो।
मेरो गाउँमै पहिला सुरु सुरुमा चाहिँ नि शास्त्रीय सङ्गीतहरूको जुन बेला लहर थियो, शास्त्रीय सङ्गीतै सिकेर चाहिँ हरेक गीत गाउन सकिन्छ भन्ने एक किसिमको सङ्गीतमा लाग्ने बित्तिकै शास्त्रीय सङ्गीत सिक्नुपर्छ भन्ने किसिमका वातावरणमा हुर्किएको कारणले गर्दाखेरि पनि मैले सुरु सुरुमा मेरो आफ्नै गाउँको दाईहरूसँग चाहिँ गायन सिकेँ। त्यसपछि वाद्यवादन बजाउनु पनि केही सिकेँ। त त्यसपछि गुरु मलाई त्यो दाईहरूले के भन्नुभयो भने तिमी एकदम छिटो सिक्छौ, तिम्रो एकदम छिटो सिक्ने शक्ति छ, त्यस कारणले गर्दा राम्रो गुरुसँग सिक्नुपर्छ भनेर चाहिँ मेरो आफ्नो गाउँको दाई, म अहिले पनि सम्झिन्छु ज्ञानलाल दाई, उहाँले मलाई पहिलोचोटि मेरो गुरु जेसी राई कहाँ उहाँले लगिदिनु भयो र मैले गुरु जेसी राईलाई पहिलोचोटि भेट्ने शुभ अवसर प्राप्त भयो र मैले उहाँसँग नै शास्त्रीय सङ्गीत सिक्ने अवसर प्राप्त गरेँ। र पछि कस्तो थियो भने हाम्रो क्लास चाहिँ शनि आइतबार आइतबार क्लास हुने र आइतबार क्लासमा चाहिँ अरू पनि विभिन्न विद्यार्थीहरू आउने र त्यहाँ चाहिँ पछि मलाई थाहा भयो कि मोक्तानजी, शिलाबहादुर मोक्तानजी पनि त्यहाँनिर सिकिराख्नु भएको रहेछ र उहाँ चाहिँ पुरानो चेला हुनुहुँदो रहेछ र उहाँ सँगसँगै अरू पनि अग्रज थुप्रै दाईहरू र दिदीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि सिकिराख्नु भएको रहेछ, जो चाहिँ अल इन्डिया रेडियो खरसाङबाट चाहिँ उहाँहरूको गीतहरू चाहिँ नि उहाँहरूको शास्त्रीय सङ्गीतहरू सुन्ने अवसर चाहिँ प्राप्त भएको र शिलाबहादुर मोक्तानज्यूको गीतहरू चाहिँ नि मैले अल इन्डिया रेडियोबाट सुन्ने अवसर चाहिँ प्राप्त गरेको थिएँ, किनभने उहाँले लोकगीत उहाँले एकदमै राम्रो गीत गाउनुहुन्थ्यो, लोकगीत र त्यस्तै शास्त्रीय सङ्गीत चाहिँ सुनेको थिएँ। र उहाँसँग प्रत्यक्ष भेट चाहिँ पहिलोचोटि चाहिँ गुरुगाई भएको र गुरुजीले नै चिनाइ पनि दिनुभएको हो। र त्यसपछि उहाँ पनि सधैँ सिक्न आउने, म पनि जाने। अनि सिकिसकेपछि हाम्रो क्लासहरू सिद्धिसकेपछि चाहिँ नि सबैजना विद्यार्थीहरूले आफूसँग भएको आधुनिक गीतहरू र आफ्नो अग्रजहरूको गीतहरू सुन्ने सुनाउने हामीले चाहिँ जहिले पनि सुन्ने त्यस्तो खालको काम गर्थ्यौँ। र त्यति बेला चाहिँ उहाँको थुप्रै गीतहरू उहाँले सुनाउनु भयो र सुनाउँदाखेरि चाहिँ मैले पनि भर्खर अल इन्डिया रेडियोबाट आधुनिक गीत पास गरेको र मलाई पनि थुप्रै आधुनिक गीतहरू चाहिरहेको अवस्थामा चाहिँ नि मैले उहाँसँग रिक्वेस्ट गरेँ र उहाँले मलाई तपाईँसँग चाहिँ अब राम्रो राम्रो गीतहरू रहेछ, म चाहिँ अल इन्डिया रेडियोबाट गाउने मलाई दिनुहोस् भनेपछि उहाँले दिनुभयो र उहाँसँग ती गीतहरू सबै सिकेर मैले अल इन्डिया रेडियोबाट पनि त्यो गीतहरू पनि गाउने अवसर प्राप्त गरेँ। र त्यो गीतहरू चर्चित पनि बन्यो त्यो अल इन्डिया रेडियोमा, जस्तै कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने पनि मैले त्यहाँ पनि गीत गाएको हो। र पछि चाहिँ अब हामी विभिन्न कार्यक्रमहरूतिर सँगसँगै गयौँ। गुरुले पनि हामीलाई, उहाँ पनि गुरुजीको बेस्ट चेला, म पनि गुरुजीको एकदमै बेस्ट चेली नै थिएँ। र शास्त्रीय सङ्गीतको थुप्रै कार्यक्रमहरूमा चाहिँ हामी दुईजना सँगसँगै जाने पनि गर्थ्यौँ। र जाँदा जाँदै अब हाम्रो एक किसिमको सम्बन्ध पनि बढ्यो कि एक किसिमले उहाँले पनि मलाई मन पराउने, म पनि उहाँलाई मन पराउने र हाम्रो एक किसिमको सम्बन्ध पनि बढ्यो। र पछि हामीले के सोच्यौँ भने अब दुईजनाकै चाहना एउटै हो, उहाँ सङ्गीतमा उहाँ पनि एकदमै रुचि भएको मान्छे, म पनि सङ्गीतप्रति असाध्यै रुचि भएको। र दार्जिलिङमा बसेर चाहिँ नि एउटा अल इन्डिया रेडियोमा थोरै दार्जिलिङको एउटा पाटोलाई थोरै नेपालीहरूलाई हामीले समेट्न सकेको अवस्था र विभिन्न अग्रजहरूको गीतहरू रेडियो नेपालबाट गीत सुनेको पनि अवस्था र त्यति बेला श्री रत्न रेकर्डिङ भन्ने संस्थान थियो, त्यो जुन जहाँबाट चाहिँ नि डिस्क रेकर्डहरू बजेको अवस्था र हामीलाई त्यो दुइटैबाट चाहिँ कसरी हाम्रो गीतहरू चाहिँ प्रसारण गर्न सकिन्छ त भन्ने एउटा दुइटैको सोचाइ पनि त्यही हो र हाम्रो सोचाइ पनि मिल्यो र त्यही विचारलाई लिएर चाहिँ हामी नेपालमा 1983 मा चाहिँ बिहा नै गरेर अब यतिकै अब त्यति बेला सँगै आउने चलन नभएको कारणले पनि हुनसक्छ हामी दुईजनाले बिहा नै गरेर यहाँ नेपालमै नै चाहिँ सधैँको लागि बस्ने भनेर सोचाइ राखेर आयौँ। र 1983 मा त्यसपछि आइसकेपछि हामीले पहिलो गीत रेकर्ड गऱ्यौँ। रेडियो नेपालबाट पनि थुप्रै गीतहरू रेकर्ड गऱ्यौँ र शास्त्रीय सङ्गीतको पनि थुप्रै गीतहरू त्यति बेला हामीले शास्त्रीय सङ्गीत पनि प्रसारण गर्ने शुभ अवसर चाहिँ हामीले रेडियो नेपालबाट प्राप्त गऱ्यौँ। र श्री रत्न रेकर्डिङबाट एउटा ठुलो एउटा इच्छा थियो डिस्क रेकर्ड गर्ने, त्यो पनि हामीले आउने बित्तिकै हामीले त्यो चाहिँ हामीले रत्न रेकर्डिङबाट चाहिँ नि डिस्क रेकर्डबाट हामीले हाम्रो चारवटा गीत चाहिँ नि रेकर्ड गर्ने चाहिँ हामीले अवसर प्राप्त गऱ्यौँ। र त्यसपछि अब हाम्रो वैवाहिक जीवन पनि सुरुवात भयो र साङ्गीतिक यात्रा पनि सँगसँगै हामीले अगाडि बढ्ने हाम्रो चाहिँ अवसर प्राप्त भयो। पछाडि नफर्किकन बिस्तारैसँग हामी अगाडि बढी नै रह्यौँ, सङ्गीतलाई हामीले अगाडि बढी नै रह्यौँ, बढाइ नै रह्यौँ। र त्यो सँगसँगै अब हामीसँग दुईजना हाम्रो छोरीहरूले पनि हामीलाई साथ दिनुभयो। हाम्रो दुईवटा छोरीहरू जन्मे, शीतल र सुबानी। र शीतल र सुबानी जन्मिसकेपछि झन् हाम्रो आफ्नो सङ्गीतको जुन चाहिँ एउटा अडान थियो त्यसलाई झनै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोचाइ रह्यो। त्यसपछि झनै धेरै कामहरू गऱ्यौँ हामीले सङ्गीतमा लिएर। हामीले विभिन्न एल्बमहरू पनि हामीले प्रचार प्रसारमा ल्याउनको लागि एल्बमहरू हामीले पनि ल्याउन सफल भयौँ।
Yatra, a journey of life. Yatra, a journey of life.
गोठालो जाँदा लागेको माया खेताला जाँदा छुटेछ भन्ने गीत अझै पनि उत्तिकै लोकप्रिय र कालजयी रहेको छ। यो गीतमा उहाँलाई स्वर भर्ने अवसर कसरी प्राप्त भयो?
गोठालो जाँदा लागेको माया खेतालो जाँदा फुलेछ भन्ने गीत चाहिँ नि क्षेत्रप्रताप अधिकारी दाईको गीत हो यो। र यो गीतको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ क्षेत्रप्रताप दाईलाई हामीले पहिलादेखि नै हामीले चिनेको असाध्यै राम्रो गीतकार हुनुहुन्छ उहाँ, एकदमै महान गीतकार हुनुहुन्थ्यो उहाँ। उहाँ स्वर्ग भइसक्नुभयो। तर हामीलाई कस्तो लाग्छ भने दाईले हामीले एल्बम गर्दाखेरि म उहाँलाई सम्झिँदाखेरि जहिले पनि उहाँले आफै सम्झेर नानी अब तिम्रो अब गीत गर्ने बेला भयो, यो गीत लगेर जाऊ भनेर दिनुहुन्थ्यो। र यो गीत पनि हामीलाई क्षेत्रप्रताप दाईले आफैले घरमा बोलाएर यो गीत एउटा मैले नयाँ गीत लेखेको छु, यो रेकर्ड गर भनेर उहाँले दिनुभयो र हामीले त्यो गीत रेकर्ड गऱ्यौँ, धेरै चर्चामा पनि आयो र मलाई इमेज च्यानलबाट त्यो गीत त्यति बेला धेरै बजेको पनि हो र अन्य च्यानलहरू थिएन। र त्यति बेला क्षेत्रप्रताप दाईले इमेज च्यानलमा उहाँले आफैले फोन गरेर यो गीत नबजाऊ भनेर उहाँले भन्नु पनि भएको रहेछ। किनभने त्यति बेला कस्तो थियो भने गीतकारहरूको नाम नराख्ने र मैले यति दुःख गरेर लेखेको गीतमा तिमीले गीतकारको नामै राखेको छैन, त्यस कारणले गर्दा यो गीत बजाउनु पर्दैन भनेर उहाँले कम्प्लेन गर्नुभएछ। र पछि फेरि दाइले आफै फोन गरेर होइन यो बजाइदेऊ, किनभने यो गीत बिचरा आफूले कुन्ती मोक्तान आफैले नै पैसा हालेर रेकर्ड गरेको र उसले आफ्नो गीतको लागि भनेर उसले त्यही मरिहत्ते हालेको छ भनेदेखि मैले रोक्नु राम्रो हुँदैन भनेर उहाँले फेरि आफै फोन गरेर उहाँले बजाइदिनु भएछ। र यो गीत एकदमै चर्चामा आयो, धेरै दर्शक श्रोताले मन परायो। मलाई पनि एकदमै मिठो लाग्ने यो गीत, किनभने गाउँको एउटा दुःख कष्ट छ, गाउँमै केही गर्नुपर्छ, गाउँको मान्छेले कहिलेकाहीँ म चाँडै फर्किन्छु है भनेर चाहिँ बेपत्ता भएर गइदिन्छ र त्यो दुःख चाहिँ यसमा चाहिँ एकदमै पर्खिरहेको मायालुहरूले चाहिँ उहाँले त्यो दुःख लेख्नु भएको छ। र एक दिन मैले क्षेत्रप्रताप दाईको इन्टरभ्यू सुनिरहेको थिएँ। यो गीत चर्चामा आउनुको कारण चाहिँ के रहेछ भने यो चाहिँ एकदमै सत्य घटना रहेछ। क्षेत्रप्रताप दाई आफैले भनिराख्नु भएको थियो कि उहाँ पनि पोखराबाट आउनुभएको रहेछ, पोखराको एउटा गाउँबाट, र कसैसँग उहाँले पनि बाचा गर्नुभएको रहेछ चाँडै फर्किन्छु भनेर, तर चाहिँ उहाँ रुममा लिएर यतैतिर रुममा लिएर उहाँ बस्नुभयो त्यो, र स्टिल त्यो मान्छेले अहिले पनि पर्खेर बसिरहेको छ र मैले उसको सम्झनामा चाहिँ यो गीत लेखेको हो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अनि मैले लाग्यो कि यो गीतमा चाहिँ नि सत्य घटना भएको कारणले गर्दा नै रहेछ सायद चर्चामा आएको पनि जस्तो लाग्यो। यो गीत मलाई मिठो लाग्छ, धेरै दर्शक श्रोताले अहिले पनि फरमाइस गर्नुहुन्छ, अहिले पनि म धेरै गीत गाउँछु।
माथि माथि सैलुङ्गेमा गीत अत्याधिक लोकप्रिय मात्र भएन, उहाँको जीवनमा टर्निङ पोइन्ट पनि भएर आइदियो। त्यसअगाडि शास्त्रीय सङ्गीतमा मात्र लागि पर्नुभएकी उहाँलाई यो गीतले चर्चाको शिखरमा पुर्याउने कारण के थियो त?
सुरु सुरुमा मैले धेरै शास्त्रीय सङ्गीत मात्रै रेडियो नेपालबाट गीत गाएँ र त्यसपछि शास्त्रीय सङ्गीतमा आधारित आधुनिक गीतहरू मात्रै मैले रेडियो नेपालबाट नै गीत गाएँ र पछि मेरो एउटा ट्र्याक बन्यो र त्यो ट्र्याकमा चाहिँ के भने कसैले गीतकारहरूले मलाई गीत दिनुभयो भने पनि शास्त्रीय सङ्गीतमै आधार भएको, सङ्गीतकारहरूले पनि त्यस्तै शास्त्रीय सङ्गीतमै आधार भएको गीतहरू नै उहाँहरूले दिनुभयो र एउटा एक किसिमको म ट्र्याक भएँ, म मात्रै जान सफल भएँ। र मोक्तानजीले पछि के सोच्नुभयो भने अलिकति त्यो जमानामा अलिकति फोक प्याटर्नलाई, त्यो टोटली फोक प्याटर्न हो र त्यसमा अलिकति किबोर्डहरू र त्यो जमानामा अब इलेक्ट्रोनिक बाजाहरू युज गरेर गिटारहरू त्यसरी युज गरेर चाहिँ नि पहिलोचोटि हामीले ल्याउन सफल भएको र त्योभन्दा अगाडि चाहिँ नि यस्ता गीतलाई पुरै मादल बाँसुरीहरू मात्रै राखेर एकदमै लोक पाराले मात्रै गाइन्थ्यो भने हामीले अलिकति त्यसको ट्रेन्ड पनि अलिकति चेन्ज गरेका हौँ र मेरो आफ्नो भोकललाई पनि अब पहिलाभन्दा जुन चाहिँ शास्त्रीय सङ्गीतमा मात्रै एउटा म जुन बाटोमा गइरहेको थिएँ यसले चाहिँ एउटा नयाँ एउटा टर्निङ पोइन्ट पनि ल्याएको हो र यो गीतबाट चाहिँ म फेरि एकचोटि जन्मेर चाहिँ नि अहिलेसम्म पनि त्यो गीत एकदमै चर्चामा छ। माथि माथि सैलुङ्गेमा यो जहाँ गए पनि म दुईचोटि तिनचोटि नगाएको त्यो रेकर्डै छैन र भर्खरै मात्रै म यो सैलुङ भन्ने ठाउँमा जानु पनि सफल भएँ। जुन गीतले चाहिँ एकदमै सैलुङको बयान गरेको छ त्यो बयान चाहिँ अवश्य पनि त्यस्तै नै रहेछ। त्यो सैलुङ यति राम्रो सैलुङ, अन्त गुराँस ढकमक्क फुलेको, चौरीहरू पनि त्यसरी नै त्यो डुलिरहेको र असाध्यै नै राम्रो ठाउँ रहेछ र त्यो ठाउँमा पनि जाने शुभ अवसर प्राप्त गरेँ र अहिलेसम्म त्यो गीत चर्चामा छ। र किनभने यो गीतले चाहिँ नि मेरो एउटा जिन्दगीमा एउटा नयाँ मोड पनि ल्याएको हो, त्यस कारणले पनि मलाई पनि त्यो गीत एकदमै प्रिय लाग्छ।
सफलताको उच्च शिखरमा रमाइरहँदा उहाँका अपुरा काम के रहेछन्? उहाँले काम गर्न चाहेको तर नपाएको व्यक्ति को हुनुहुन्थ्यो त?
गीत गाउँदाखेरि अब जस्तै मेरो सुरु सुरुमा मैले जस्तै महान महान कलाकारहरूलाई नजिकबाट देख्ने शुभ अवसरहरू त प्राप्त भयो। अब त्यस्ता थुप्रै कलाकारहरूको गीत गाउने इच्छाहरू त अवश्य पनि जसलाई पनि हुन्छ र मलाई पनि थियो र तीमध्येमा मलाई आफूलाई अब मैले गीत गाउनु अवसर प्राप्त गर्नु नसकेको चाहिँ मलाई एकदमै गाउनु पाए हुन्थ्यो भन्ने मलाई कलाकारहरूमा चाहिँ मलाई लागेको सङ्गीतकार नातिकाजीज्यू, उहाँ चाहिँ असाध्यै मिठो गीत रेकर्ड गरेर उहाँले सङ्गीत गर्ने सङ्गीतकार हुनुहुन्थ्यो। उहाँलाई धेरैचोटि रेडियो नेपालमा पनि भेटेको, तर उहाँले के भन्नुहुन्थ्यो भने म एकचोटि सरको गीत गाउँछु भनेर मैले एकचोटि कुरा पनि गर्दाखेरि पछि गरौँला नि, अहिले चाहिँ मोक्तानजीकै गर्नुहोस्, राम्रो राम्रो गीतहरू छ, उहाँ मोक्तानजीकै गीत गरिराख्नु भएको छ भन्नुभएको थियो। र त्यो चाहिँ मैले पछि त्यो अवसर प्राप्त गर्न सकिनँ। म अहिलेसम्म मलाई दुःख लाग्छ।
आफ्नो जीवनलाई पूर्ण रूपले सङ्गीतमा अर्पण गरेर सङ्गीत मार्फत नै सफलताको शिखरमा पुग्नुभएकी उहाँले सङ्गीतमा लाग्न चाहने युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
अब मलाई कस्तो लाग्छ भने सङ्गीतलाई चाहिँ कतिजनाले एक्सपेरिमेन्टको हिसाबले लिने पनि छन्। सङ्गीतमा लागौँ अनि लाग्दै गइसकेपछि आफूले यो एउटा गीत गाउँ अनि रातारात अहिले त भाइरल भन्ने जमाना छ, एकदम हिट भइन्छ अनि त्यसपछि त्यहाँबाट आय आर्जन हुन्छ। एउटा त्यो सोचाइले पनि सायद मान्छेमा फ्रस्ट्रेसन आउँछ। किनभने यो चिज कस्तो हो भनेदेखि आफूले काम गर्ने हो, दिने अरूलाई हो, त्यस कारण अरूले कसरी लिन्छन् त्यसरी त्यो कुरा आफूले गरेको काम सबै राम्रै लाग्छ, आफ्नो छोराछोरी सबै आफ्नै राम्रै लाग्छ। त्यस कारणले गर्दाखेरि तर अरूलाई कसरी लिन्छन्, कसरी मन पराउँछन् कि पराउँदैनन् भन्ने कुरा त्यो ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दा यस्तो कारणले गर्दा चाहिँ धेरैजना कलाकारहरू फ्रस्ट्रेसन आउँछन्। र मलाई के लाग्छ भनेदेखि काम गर्दै जाने हो, आफू सन्तुष्ट हुँदै जाने हो र पछि राम्रो काम गरेको खण्डमा दर्शक श्रोताले अवश्य पनि माया गर्नुहुन्छ भन्ने मेरो एउटा सोचाइ हो। र अब नयाँ भाइ बहिनीहरूलाई पनि त्यही हो, सुरुमै अब हेर्दै जाउँ, राम्रो गरौँ, अब राम्रो भयो भनेदेखि अगाडि बढौँ, नभए स्टप गरौँ भन्ने खालको जुन सोचाइ राख्नुहुन्छ यसले चाहिँ नि अब अलिकति नकारात्मक सन्देशहरू जान्छ। त्यस कारणले गर्दा फ्रस्ट्रेसन नभइकन अगाडि बढ्दै जानुहोस्, एक दिन अवश्य पनि सफलता प्राप्त हुन्छ भन्ने मेरो सोचाइ हो।
यात्रा अ जर्नी अफ लाइफमा आज यहाँहरूले लोकप्रिय वरिष्ठ गायिका कुन्ती मोक्तानको जीवन यात्रा हेर्नुभयो। यसरी नै अर्को हप्ता कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म निष्मा यहाँहरूसामु उपस्थित हुने नै छु। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.